गैरीबारी झरना होटलको सञ्चालक दाई आइतराम दाई। आइतराम दाई चाहिँ अब पहिलादेखि अब यहाँ कति वर्ष भयो यो व्यवसाय गर्नुभएको चाहिँ?
भयो, अहिले म 12-15 वर्ष भयो।
15 वर्षदेखि झरनाको छेउमा दाईले यसरी होटल खोलेर त्यहाँ माछा होइन बङ्गुर राख्नु भएको छ,
बङ्गुरहरू अनि
लोकल मौरी
अनि मौरी यता लोकल मौरी पनि छ होइन।
मौरीहरू, लोकल मौरीहरू।
धेरै छन्।
अनि दाईले धेरै कुरा गर्नुभएको छ होइन। अनि त्यो अब यो क्षेत्रबाट तपाईँको चाहिँ अब यसो भाइहरूलाई अलिअलि रोजगार पनि दिनुभएको छ होइन। अनि त्यो सँगसँगै मैले अब दाईसँग चाहिँ एउटा के कुरा राख्न खोजेको थिएँ भने म यो चुनावकै अभियानको कुरो, अभियानमा चाहिँ मैले चाहिँ अब यो माथि जति पनि महाभारत बेल्टमा चिउरीको रुखहरू छ, चिउरी करिडोर बनाउनु पर्छ भनेर दाईलाई कुरा राखेको।
गुड,
अब दाई चाहिँ चेपाङ समुदायको भइरहँदा दाईहरूको अब यो कल्चरमा चाहिँ यो बिहा गर्दाखेरिमा पहिला दाइजो दिने सिस्टम थियो अरे चिउरीको बिरुवा होइन
चिउरीको बोटै बोटै दाइजो।
गुड। अँ अँ
होइन। त्यो दाइजो किन दिने भन्दा चिउरी जति उपयुक्त रुख, किन भन्दा चिउरीमा पहिला फुल फुल्यो रस आउँछ, त्यसपछि फल लाग्यो के अरे चाहिँ फल खायो त्यसको जुस हुन्छ र बियाको चाहिँ तेल हुन्छ,
अँ अँ अँ
हो, सबै खेर जाने।
त्यसपछि पिना हुन्छ। त्यो त्यति धेरै काम लाग्ने बिरुवा फेरि पाखामा ढुङ्गामाथि हुन्छ, त्यसलाई पानी हाल्न नि नपर्ने होइन, अब मलसल नचाहिने, अब ढुङ्गामाथि घर जत्रो जत्रो रुख हुन्छ।
अँ
हो
त्यो रुखको चाहिँ हाम्रा अहिले जति पनि छ पुरानो रुखहरू छ, नयाँ चाहिँ अब यो बाख्राले खाने के के गर्ने भएर नयाँ आउन सकेका छैन र जङ्गलमा अरू सालहरू अरू बिरुवा चाहिँ प्रशस्तै छ, तर यति धेरै हामीलाई प्रयोग हुने खाले रुखको चाहिँ संरक्षण भएको छैन।
छ,
यसको संरक्षण गरेर त्योबाट हामीले आर्थिक उन्नति गर्नलाई कुनै नौलो चिज ल्याउनु परेन, हामीले जमानादेखि त्यसरी मानेको रुखैलाई प्रवर्धन गऱ्यो भने हुन्छ भन्ने मेरो योजना छ।
अँ
त्यही योजनामा दाईको चाहिँ चिउरीको विषयमा के धारणा छ होइन?
चिउरी चाहिँ मलाई एकदम इम्पोर्टेन्ट देखिन्छ। अब चेपाङहरूको माझमा पनि, हाम्रो चाहिँ गुरुङ समुदायको बिचमा पनि चैत वैशाख चाहिँ तपाईँको घाँस पनि हरियाली क्या, चिउरी चाहिँ घाँसको रूपमा
हो, एकदम राम्रो छ।
अरू चाहिँ पात झरे हुन्छ चैत वैशाखमा,
पनि। गुड।
हो
चिउरी चाहिँ झर्दैन।
चिउरी झर्दैन चैत वैशाखमा त तपाईँको एकदम हरियाली, तपाईँको अब एकदम राम्रो के। अब चिउरी चाहिँ किनभने बुढाहरू चाहिँ मर्दै गइसके, हुरी बतासले चाहिँ अब सबै ढाल्दै गइसके, अब त्यसलाई चाहिँ नयाँ चाहिँ संरक्षण गर्दै जानु भन्ने एउटा चाहिँ अभियान चाहिँ निकाल्नु पऱ्यो कि सर। अब के गर्ने यसलाई, कसरी जाने अब यो?
त्यही मैले चाहिँ चिउरी संरक्षण गर्ने अभियान चाहिँ कसरी निकाल्न खोजेको छु भने सबैभन्दा सजिलो मेरो अब यसमा धेरै मान्छेले पिएचडी पनि गरेका छन्, अब वन विज्ञहरूले रोप्न नि खोज्या अनेक छ।
गुड।
मेरो चाहिँ के योजना छ भने यसमा सरकारवालाहरू, किनभने अहिले महाभारत रेन्जमा बाटो खनेर ध्वस्त छ होइन, त्यो बाटो पनि चाहियो होइन, पहिरो जाने त्यो समस्या छ बाटो, अब त्यही बाटोको छेउछाउमा रोप्न सकिन्छ।
छ छ छ चाहियो, रोकथाम पनि हुन्छ होइन।
दस मिटरको ग्यापमा रोपियो भने हामीले धेरै चिउरी बिरुवा रोप्न सक्छौँ, त्यसले ग्रिनरी पनि हुने, रोडको संरक्षण पनि हुने।
गुड हुने।
अब त्यसमा चाहिँ फेरि सरकारवाला पक्षहरू, सडक डिभिजन, वन कार्यालय, मौरी विकास शाखा, मौरी किसान, स्थानीय सामुदायिक वन र अनि अरू कुनै व्यापारीहरू पनि ल्याएर जोड्न सकियो। भोलि त्यो मौरीको मह किन्ने, चिउरीको बिया किन्ने, तेल किन्ने, त्यसलाई प्रशोधन गर्ने प्लान्ट राख्न सकिन्छ। अब त्यसको लागि चाहिँ हामीले अहिले रोप्यौँ भने न 10 वर्षपछि टिप्न सक्छौँ होइन।
सकिन्छ सकिन्छ। गुड। अनि
हो,
कुनै काम चाहिँ आज बिहान आज काम गरेर बेलुका खाना हिसाबले गर्नु पर्यो। अब कुनै काम 10 वर्षपछि होला, कुनै काम 100 वर्षपछि होला, तर त्यसलाई हामीले सुरु त गर्न पर्यो होइन।
पऱ्यो पऱ्यो
अनि मैले यो चाहिँ सजिलो, अब यो भन्न नि सजिलो छ, गर्न नि सकिन्छ, फेरि कुनै विदेशबाट बिरुवा ल्याउनु परेन होइन,
एकदम
परेन, आफ्नै ठाउँ यो चाहिँ आफ्नै गाउँ आफै बनाऊ भने जस्तै।
यहीँको ग्राफ्टिङ गरेर अब चिउरीकै बागवानी बनाउनु पर्यो एउटा सबभन्दा पहिला
हो,
गुड गुड।
होइन। तपाईँको चिउरीको अब हुन त यो भण्डारामा चिउरीको बिरुवाहरू पनि गरेको छ होइन, त्यो चाहिँ बियाबाट छ, यहीँको मान्छेलाई सिकाएर कसरी त्यसो विज्ञ खोजेर त्यसलाई ग्राफ्टिङ गरेर रोप्न पर्यो र संरक्षण गरेर त्यसको फसल चाहिँ छ।
अब यही नै गर्नु पऱ्यो सर। यो चाहिँ अब जङ्गलमा पनि
यो चाहिँ म्यासिभ रूपमा अहिले सामुदायिक वनहरू सबै घाटामा छ। अब त्यसलाई नाफा लानलाई एकदमै राम्रो उपाय यही हो। तपाईँको तेलको भाउ नि बढिरहेछ, अब बजारमा जुस पनि राम्रो माग छ होइन, त्यसो जुस बनाउन सकियो।
हजुर
अनि मह, चिउरीको मह अब तपाईँले भनिदिनु पर्यो, मह कति फेर?
मह तपाईँको अब चिउरीको मह चाहिँ तपाईँको मैले चाहिँ मसँग चाहिँ अहिले 22-25 गोला चाहिँ लोकल मौरी छ।
सबभन्दा राम्रो।
तपाईँको चिउरीको सिजनमा तपाईँको त्यो लोकल मौरीले मलाई यति राम्रो त्यो चाहिँ 2-3 महिनामा चाहिँ एकदम राम्रो स्रोत हुन्छ चिउरीको।
हो
त्यतिखेर चाहिँ मैले यसो लोकल मौरीबाट चाहिँ निकै अलिकता केही इन्कम गरे जस्तो लाग्छ कि।
होइन, एकदमै हुन्छ। त्यो चिउरी चाहिँ कस्तो हुन्छ भने चिउरीको रस यति धेरै हुन्छ, त्यो फुल टोकटोक्याएर फार्ममै रस झिकेर खान मिल्छ
पुरै रस आउँछ।
गुड गुड गुड।
पहिला। अब त्यति धेरै रस हुन्छ चिउरीको पातमै बसेर पनि मौरीले चाहिँ त्यो सिधै रसमा बस्न नसक्ने भएर पातमा झरेको मह
अनि
चिउरीको त्यो उनी खान मिल्यो नि, हामीले रसै खान मिल्दो रहेछ पातबाट सरप्प होइन दाइ?
चाहिँ पातमा झरेको त्यसलाई लिएर आउँछ।
अह
अनि पातमा कटकटेर बसेको हुन्छ सुकेर, खोलाबाट पानी लगेर त्यो पगालेर पनि लिएर आउँछ।
हो, चिनी जस्तो सुक्छ त्यो,
फेरि
गुड।
चिनी जस्तो सुक्छ फेरि त्यो।
हुँदाखेरिमा 3 महिनासम्म त्यो महको स्रोत हुन्छ, एकदमै रिच स्रोत हो।
अह
अब यो मैले चाहिँ रोल्पातिर जाँदा त रोड पिच रोडमा रस झरेर गाडीको टायर च्यारेर गरेर टाँसिन्थ्यो
अनि गुड।
हो,
होइन। त्यति धेरै रस हुने चिज हामीलाई यहाँ चिनी नै
अनि
चाहिन्न।
चाहिन्छ चाहिन्छ।
चाहिँदैन। त्यो अब चिउरीको विकास त्यसरी गऱ्यो भने हाम्रो स्थानीय प्रविधिको नि संरक्षण हुने र आम्दानी पनि बढ्ने। यहाँ नयाँ कुनै नौलो अचम्मको कहीँ नभएको चिज चाहिँ जरुरी छैन, यहाँ सजिलो पनि छ।
चिउरी सिजनमा तपाईँको माउरीले त पापन दिनै भए भएर नहुन्छ दाइ है।
सँगसँगै अब हाम्रो यसलाई पर्यटकीय क्षेत्र चिउरी अब चिउरी झिक्ने बेलामा चाहिँ पर्यटकहरू बोलाएर हामी चिउरी को मह खुवाउने होइन।
अनि अनि
तपाईँको सबैले त्यो बेला मह झिकेर अब झिक्दा झिक्दै मह लैजानुहोस् भनेर भन्न सकियो होइन।
अह
त्यो पनि एकदमै उनीहरूको लागि चाहिँ विश्वासयोग्य पनि भयो। माथि चिउरी फुलिराख, तल मह झिकेर शङ्का पनि भएन।
अनि
अनि त्यही महलाई हामी महँगोमा बेच्न नि सक्छौँ होइन।
सकिन्छ सकिन्छ सकिन्छ।
तपाईँको त्यो मह बजारमा लगेर बेच्दा शङ्का हुन्छ, खानेलाई पनि शङ्का, बेच्नेलाई पनि घाटा होइन।
अनि
यहाँ खानेलाई पनि खुसी हुनु पऱ्यो, बेच्ने पनि खुसी हुनु पऱ्यो, त्यो छ होइन। अब
अहिले चाहिँ मैले के गरिरहेको छु भने तपाईँको लोकल मौरी अर्डर गर्छन् साथीहरू। साथीहरू आएको दिन चाहिँ मैले चाहिँ आफ्नो घार चाहिँ खोलेर ट्याक्क काट्नु चाहिँ काट्छु, अनि उहाँहरूले चाहिँ फ्रेस खान्छन्।
एकदम
अनि ट्याक्क चाहिँ डिब्बामा हालेर अनि चाहिँ ट्याक्क चाहिँ चाकै चाका सेलै सेला चाहिँ महको कक्षा मात्रै अनि डिब्बामा लिएर अनि जोखेर राम्रोसँग पैसा तिरेर जान्छन्।
चाकै चाका
कसैलाई केही पनि छैन।
दाइसँग मैले लान्छु कति
कसैले पनि त्यो चित्त दुखाइ हुँदैन।
ए हाम्रो यहाँ भाइ उहाँसँग 3-4 वर्ष भइसक्यो उहाँसँग चाहिँ म सहकार्य गरेको यो मौरीको बारेमा।
कोहीले देखाउँदैन। हो हो,
उहाँले चाहिँ मेरो मौरी राम्रोसँग उठाउनुहुन्छ अनि उहाँ आफै बसेर उस्तै पऱ्यो, उहाँले आधी किलो मह त आधी किलो पौने किलो त उहाँ खानुहुन्छ।
अब पहिला सुरुमा दाइले पेटभरि जोख्नुभन्दा अगाडि पेटभरि खानु
अनि
म नि 1
भाइ,
अनि
किलोसम्म चाहिँ खाइदिन्छु,
बल्ल जोख्नु भन्नुहुन्छ क्या दाइले।
अनि खाएर हो त्यो चाहिँ खाने नै
वान टाइम सिटिङमा 1 किलो भ्याइदिन्छु लोकल।
हो,
खाइन्छ।
त्यो छ। अब दाइकोमा मह पनि पाइन्छ।
अनि राम्रो छ।
अब यहाँ माछा, कुन माछा हाल्नु भाइ?
माउर छ अहिले 5000 हालेको छु।
मागुर माछा छ। अब यहाँ लोकल कुखुरा पोलेर खान मिल्छ होइन।
मावर बुङ्गुर अब दाइको लोकल चिजहरू कुखुराहरू भयो।
सबै कुरा
अब होमस्टे बस्ने सुविधा पनि छ होइन।
दाइ यहाँको पर्फेक्ट मान्छे जो शिक्षित मान्छे जस्तो हुनुहुन्छ कि यहाँको लागि काम गर्न होइन।
अनि दाइले राम्रो ट्रिट गर्नुहुन्छ र यहाँ झरना पनि छ गजब त्यहाँ।
मान्छु दाइलाई मैले 5 वर्ष अगाडि चिने हो।
अब कोही मित्रहरू आउन चाहनुहुन्छ भने चाहिँ गरिबारी झरनाको रिजोर्ट के अरे होटल होमस्टे जे भने नि अब आइतराम सर दाइको हो।
अथवा सञ्चालन अब हाम्रो आइतराम दाइ भयो, साउ भने नि सञ्चालन भने नि, अब सञ्चालक भने नि जे जे भने नि।
दाइको नम्बर पनि भनिदिनु पऱ्यो।
9845820474मा फोन गरेर तपाईँहरूले चाहिँ आउनु सक्नुहुन्छ। मेरो कोठा पनि छ, अब एटेच नभए पनि अब यसो दुई चारजना बस्ने खालका छन्, हल्का फुल्का।
धन्यवाद।
हस्, धन्यवाद।
हस् त।
हस्।